You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सरकारले चालेको कदममा सहयोग र साथ दिन सबैमा आग्रह। थप ७,४४८ जनामा कोरोना पुष्टि। निषेधाज्ञा पाँचौं दिन पनि जारी। कोरोना संक्रमण बढ्न थालेपछि काठमाडौं उपत्यकामा निषेधाज्ञा जारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 रोकथाम र नियन्त्रणका लागि सरकारले चालेको कदममा सहयोग र साथ दिन सबैमा आग्रह गर्नुभएको छ। कोभिड-19 र समसामयिक विषयमा सोमबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गत वर्ष प्रवेश गरेको महामारीलाई एक हदसम्म नियन्त्रणमा ल्याए पनि पुनः प्रवेश गरेको दोस्रो लहरबाट जनजीवन प्रभावित भएकाले यसमा सचेत हुन आग्रह गर्नुभयो। उहाँले छिमेकी र मित्र राष्ट्रलाई अक्सिजन लगायत स्वास्थ्य पूर्वाधारमा सहयोग गर्न पनि आग्रह गर्नुभयो। सबैजसो अस्पताललाई PCR परीक्षण गर्न सक्ने व्यवस्था गरिएको जनाउँदै उहाँले कुनै पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित नहोस्, कसैले पनि उपचार नपाएर मानिसको ज्यान जान नपरोस् भनेर सरकारले सहजता अपनाएको बताउनुभयो। उहाँले शय्या लुकाउने वा अनियमितता जस्ता कार्य भेटिएका कारबाही गरिने स्पष्ट गर्दै अक्सिजन उत्पादन बढाउन पनि पहल भइरहेको जनाउनुभयो। प्रधानमन्त्री ओलीले चीन, रुस लगायत खोप उत्पादक राष्ट्र तथा कोभ्याक्ससँग निरन्तर सम्पर्क र समन्वय गरी छिटोभन्दा छिटो पर्याप्त मात्रामा खोप ल्याइसक्न नेपाल सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले कोभिड-19 नियन्त्रणमा खटिने फ्रन्टलाइनर कर्मचारीलाई 50% जोखिम भत्ता प्रदान गरिने जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्यकर्मी एक वर्षका लागि करारमा भर्ना गर्ने समेत बताउनुभयो।
पनि नागरिक स्वास्थ्य सुविधाबाट वञ्चित हुनु नपरोस् र महामारीका कारण कसैले जीवन गुमाउनु नपरोस् भन्नेमा सरकार संवेदनशील छ। नागरिकको जीवन रक्षा यस सरकारको पहिलो दायित्व हो भन्नेमा म पुनः जोड दिन चाहन्छु। त्यसैले महामारीको दोस्रो लहरको रोकथाम र नियन्त्रणका लागि सरकारका सबै संयन्त्र परिचालन छन्। एक हदसम्म लकडाउन आवश्यक हुन्छ भन्ने विज्ञहरूको सल्लाह अनुसार केही अवधिका लागि निषेधाज्ञा जारी गरिएको छ। यसलाई थप कडाई गरिँदैछ र प्रभावकारी ढङ्गले लागू गर्न पहिले झैँ सबैबाट सहयोग हुने अपेक्षा सरकारले राखेको छ। यही 2078 वैशाख 20 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म आन्तरिक उडान बन्द गर्ने निर्णय गरिएको छ। 2078 वैशाख 23 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरिएको छ। स्थल मार्गबाट विदेशी नागरिकको आवागमन बन्द गरिएको छ। नेपाली नागरिक प्रवेशका लागि नेपाल भारतबीच रहेका सीमा नाका मध्ये 13 नाका मात्र सञ्चालनमा ल्याइएको छ। आपूर्ति व्यवस्था प्रभावित नहुने गरी सोसँग सम्बन्धित ढुवानीका साधन भने यथावत सञ्चालन हुने व्यवस्था मिलाइएको छ। भारतसँग सिमाना जोडिएका नाकामा रहेका हेल्थ डेस्कबाट एन्टिजेन परीक्षण गरेर मात्र सीमा प्रवेश गर्ने व्यवस्था मिलाइनेछ। सबै सरकारी तथा निजी अस्पतालले आफू कहाँ उपलब्ध शय्या र तीमध्ये प्रयोग भएका वा नभएका शय्याको दैनिक विवरण अद्यावधिक गर्ने र त्यस विवरण तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनु पर्नेछ। कुनै अस्पतालले विवरण पूरा नपठाई शय्या लुकाएको भेटिएमा कारवाही हुनेछ। ठूला अस्पताल तथा मेडिकल कलेजमा अक्सिजन प्लान्टको स्थापना गरिनेछ। सञ्चालनमा नआएका अक्सिजन प्लान्टलाई शीघ्र मर्मत गरी सञ्चालनमा ल्याइनेछ। लिक्विड अक्सिजनको अवैध निर्यात गर्नेलाई कडा कारवाही गरिनेछ। जनस्वास्थ्यका मापदण्ड पालनाको नेतृत्व गृह मन्त्रालयले र जनचेतनाको नेतृत्व सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले गर्नेछन्। परीक्षण, उपचार तथा अन्य विषय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र खोप आयातको नेतृत्व परराष्ट्र मन्त्रालयले गर्नेछन्। अन्तर मन्त्रालय समन्वयमा काम गरिनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, महामारीको संक्रमण बढ्न नदिन सरकारले आफ्नो दायित्व हर हालतमा पूरा गर्छ।
यसलाई प्रभावकारी बनाउन सरकारका साथै आम नागरिकको पनि उत्तिकै भूमिका हुन्छ। त्यसैले सकभर घरमै बसौँ, घर बाहिर निस्किनु परेमा अनिवार्य रूपमा सही तरिकाले मास्क लगाउँ, समय समयमा साबुन पानीले हात धोौँ वा स्यानिटाइजरले हात सफा गर्ने गरौँ, भोज भतेर तथा पर्व घरमै मनाउँ, भौतिक दूरी कायम गरौँ, भिडभाडबाट टाढै रहौँ, हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहौँ, चिकित्सक, विज्ञ तथा प्राविधिकहरूको सल्लाहलाई पालना गरौँ, धैर्य गरौँ, संयमता अपनाउँ, सावधान हौँ तर आतंकित नहौँ। गत वर्ष गरिएको बन्दाबन्दी र जारी गरिएको निषेधाज्ञाका समयमा हामीले पालना गरेको अनुशासनले महामारीको असर धेरै हदसम्म कम हुन गएको थियो। यसमा भएको हेलचेक्राइले क्रमशः महामारी फैलिन बल पुर्याएको तथ्यलाई हामी सबैले मनन गरौँ। चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, चालक, सहचालक, सफाईकर्मी एवं सम्बद्ध सबैलाई विचलित नभई आफ्नो कर्तव्य निर्वाह गर्न म हार्दिक आह्वान गर्दछु। राजनीतिक दलका नेता, कार्यकर्ता, सामाजिक सङ्घ संस्था एवं प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरूलाई कोभिड विरुद्ध जनचेतना जगाउन र असहायलाई सहयोग गर्न समेत आग्रह गर्दछु।
प्रधानमन्त्री ओलीले वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल, काठमाडौं उपत्यकाका धेरै शय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिने जानकारी दिनुभयो। यस्तै प्रधानमन्त्री ओलीले नेपाली सेनालाई प्रदेश तथा राजधानीमा शीघ्र 1000 शय्याको अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिनुभएको पनि सम्बोधनमा उल्लेख गर्नुभएको छ। नेपालमा सोमबार थप ७,४४८ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 16,658 PCR परीक्षणका क्रममा 7,388 र 518 एन्टिजेन परीक्षणका क्रममा 60 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,43,418 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 37 जनाको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 3,362 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 2,021 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 2,86,015 जनाले कोरोना संक्रमणलाई जितेका छन्। हाल नेपालमा 54,041 सक्रिय संक्रमित आइसोलेसनमा र 212 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 25,21,164 PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौं उपत्यकाका तीनै जिल्लामा प्रशासनले लगाएको निषेधाज्ञा सोमबार पाँचौं दिन पनि जारी छ। सडकमा सवारी साधन र नागरिकको आवतजावत नघटेको भन्दै प्रशासनले कडाई गरेको छ। यसअघिको तुलनामा सवारी आवागमनलाई पनि कडाई गरिएको छ। त्यस्तै बिना काम हिँड्ने सर्वसाधारणलाई प्रहरीले होल्डमा राख्ने गरेको छ। ब्याङ्क तथा वित्तीय संस्था र सरकारी कार्यालयहरूलाई पनि 1/4 कर्मचारी मार्फत सेवा प्रवाह भएको छ। कोरोना भाइरस संक्रमणको दर बढेपछि चेन ब्रेक गर्न भन्दै उपत्यकाका तीनै जिल्ला प्रशासन कार्यालयले गत बिहिबारदेखि एक सातासम्म निषेधाज्ञा लगाएका छन्। मन्त्री परिषद बैठकले थप एक साता निषेधाज्ञा लगाउने यसअघि नै निर्णय गरिसकेको छ। त्यस्तै कोरोना संक्रमणको जोखिम बढ्न थालेपछि निषेधाज्ञा गर्ने जिल्लाहरूको संख्या बढ्दै गएको छ। अहिलेसम्म पूर्ण तथा आंशिक गरी 42 वटा जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। अहिलेसम्म 31 जिल्लामा पूर्ण र 11 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरिएको छ।
काठमाडौं उपत्यकामा कोरोना संक्रमण बढ्न थालेपछि काठमाडौं उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञालाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन काठमाडौँका अधिकांश स्थानमा प्रहरी तैनात गरिएको छ। उपत्यकामा 5000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ भने उपत्यकाभर 150 भन्दा बढी स्थानमा होल्डिङ सेन्टर बनाइएका छन्। विभिन्न स्थानमा स्पेशल चेक पोइन्ट राखेर चेक जाँच गरिएको छ। उपत्यकामा जारी निषेधाज्ञालाई व्यवस्थित गर्न प्रहरीका उच्च अधिकारीहरू नै फिल्डमा खटिएका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले सरकारले तय गरेको मापदण्ड पालना गराउन आफूहरू व्यस्त रहेको बताउनुभयो। त्यस्तै अनावश्यक रूपमा हिँडडुल नगर्न सर्वसाधारणलाई सम्झाउने बुझाउने काम पनि प्रहरीले गरेको बताउनुभयो। जनतालाई सुरक्षित बनाउन आफूहरू पनि सुरक्षित हुँदै फिल्डमा खटिएको उहाँको भनाइ छ।
हामीले चाहिँ रेगुलर यो तेस्रो दिनसम्म हामीले कन्टिन्युली निषेधाज्ञा जारी भएपछि सम्पूर्ण प्रहरी जनशक्ति बाहिर फिल्डमा परिचालन भएको अवस्था छ। त्यो भएर कसरी हुन्छ यो अत्यावश्यक ढुवानी गर्ने सवारी साधन, सरकारी कार्यालय, ब्याङ्क, वित्तीय संस्थाहरूमा कार्यरत कर्मचारीहरूको मुभमेन्टको अवस्थामा जुन हामीले त्यो पनि हेरिरहेका छौँ। भनेपछि त्यसबाहेक अन्य अनावश्यक रूपमा मुभमेन्ट गर्ने ठाउँहरूका र सवारी साधनहरूलाई पनि होल्डिङ जोनहरू बनाएर ठाउँ ठाउँमा होल्डिङ जोनमा हामीले राखेका छौँ र कसरी हुन्छ यो अनावश्यक मुभमेन्ट नगर्नुहोस् भन्ने हिसाबले हामीले व्यापक रूपमा चाहिँ उहाँहरूसँग अनुरोध गरेको अवस्था छ।
अहिले के कसरी खटिराख्नु भएको छ यहाँहरूको टोली? यो सङ्क्रमित टाइममा पनि यहाँ लागिराख्नु भएको छ, के छ अलिकति?
होइन, यसमा अब कोभिडको प्रोटोकल हामीले फलो गरेका छौँ। त्यो फलो गरे अनुसारको सम्पूर्ण हाम्रो के अरे प्रहरी जनशक्ति परिचालन भएको छ। आफू सुरक्षित कसरी हुने र सुरक्षा कसरी प्रदान गर्ने भन्नेमा हामी सजग छौँ। त्यही हिसाबले सम्पूर्ण जनशक्तिलाई ब्रिफिङ गरेर हामीले आफ्नो चाहिँ काम कारबाही अगाडि बढायौँ।
प्रहरीले उपत्यकाभित्रको जाँचलाई प्रभावकारी बनाउनेदेखि सीमा क्षेत्रमा आवजावत समेत कडाई गरिएको छ। कोरोना जोखिम न्यूनीकरणका लागि निषेधाज्ञाका क्रममा काठमाडौँ भित्रने र बाहिरिने नागढुङ्गा नाकामा पनि कडाई गरिएको छ। नागढुङ्गा नाकाबाट खाद्य सामग्री बोकेका सवारी साधन र अत्यावश्यक कामका लागि आएका केही निजी सवारीलाई पनि उपत्यका प्रवेश गराइएको छ। साँझ भने समस्या परेका सर्वसाधारणलाई गन्तव्यमा पुर्याउन केही सार्वजनिक बस काठमाडौँबाट बाहिरिने गरेको छ।
निषेधाज्ञा जारी गरेपछि अत्यावश्यक सेवाको सवारी साधनलाई मात्र काठमाडौं उपत्यका भित्र प्रवेश गर्न अनुमति दिने व्यवस्था गरिएको छ। कोरोना महामारीका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएपछि पशुपति आर्यघाटमा दाह संस्कार गर्न कठिनाई भएको छ। काठमाडौं उपत्यकामा कोरोनाबाट ज्यान गुमाएकाहरूको अन्तिम संस्कार यसअघि पशुपति स्थित विद्युतीय शवदाह गृहमा हुँदै आएको थियो। तर मृत्यु हुनेको संख्या बढेसँगै विद्युतीय शवदाह गृहभन्दा बाहिर पनि शव जलाउन थालिएको छ। सेनाले बागमती किनारमा नै शव व्यवस्थापन गर्न सुरु गरेको हो। शव व्यवस्थापनका लागि सेनाले बागमती किनारमा सम्याउने काम गरेको छ। कोरोनाबाट मृत्यु भएकाहरूको अन्त्येष्टि नेपाली सेनाको टोलीले गर्दै आएको छ। झापामा पनि सोमबारबाट निषेधाज्ञा जारी गरिएको छ। दोस्रो लहरको कोरोना भाइरसको संक्रमण तीव्र गतिमा समुदायमा फैलिएको भन्दै जिल्ला प्रशासन कार्यालय झापाले एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने र आदेशको अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई संक्रमण रोग नियन्त्रण ऐन 2020 तथा प्रचलित कानून बमोजिम सजाय हुने झापाका प्रमुख जिल्ला अधिकारी स्वर्ण कुमार तिमल्सिनाले जानकारी दिनुभएको छ। निषेधाज्ञामा कुनै पनि भेला, जुलुस, सभा, सम्मेलन, छलफल, गोष्ठी नगर्ने, हाट बजार, मेला, जात्रा, महोत्सव, पार्टी, भोज लगायतको भिडभाड हुने कार्य नगर्ने, नगराउने, अत्यावश्यक बाहेक 10 वर्षभन्दा मुनि तथा 60 वर्षभन्दा माथिको उमेरका व्यक्तिहरू तथा दीर्घरोगीले कुनै पनि काममा घर बाहिर नजान आह्वान प्रशासनले गरेको छ। त्यस्तै सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था, बीमा एवं राष्ट्रिय ब्याङ्कबाट इजाजत प्राप्त सरकारी संस्थाहरूले आफ्नो कार्यालय र कर्मचारीहरूको अवस्था हेरी सम्बन्धित माथिल्लो निकायको स्वीकृति लिई आलोपालो सेवा वा अत्यावश्यक सेवा बाहेक अन्य सेवा हाललाई स्थगित गर्ने निर्णय गरेको छ। सोही निर्णय बमोजिम जिल्ला अधिकांश सरकारी कार्यालय आइतबारबाट सूचना जारी गर्दै अत्यावश्यक काम बाहेक सबै सेवा एक साताका लागि बन्द गरिसकेको प्रजिअ तिमल्सिनाले जानकारी दिनुभयो।
प्रहरीले झापाका मुख्य मुख्य चोक तथा बजारमा चेक जाँचमा कडाई गरिरहेको झापा प्रहरी प्रमुख प्रहरी उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो। सोमबार प्रेस स्वतन्त्रता दिवस सार्वजनिक सम्पत्तिका रूपमा सूचना भन्ने नाराका साथ मनाइएको छ। कोरोनाको प्रभावका कारण भौतिक रूपमा सहभागी भई कार्यक्रम गर्ने अवस्था नरहे पनि डिजिटल संवाद, छलफल तथा सञ्चार माध्यममा सामग्री प्रकाशन प्रसारण मार्फत गरेर दिवस मनाइएको हो। सन् 1993मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा मे 3 मा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। यसैबीच नेपाल पत्रकार महासंघले कोरोना महामारीका कारण पेशागत सुरक्षा अवस्था जोखिममा परेको जनाइएको छ। महासंघका अध्यक्ष विपुल पोखरेलले कोरोनाका कारण नेपालमा केही सञ्चार गृह बन्द भएको र सञ्चारकर्मीको पेशागत सुरक्षा जोखिममा परेको बताउनुभयो। उहाँले नेपालमा सूचनामाथिको पहुँच, सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले प्रेस तथा स्वतन्त्रताको अवस्था, सञ्चार माध्यम र सञ्चारकर्मीको अवस्था नेपालमा सन्तोषजनक नरहेको धारणा राख्नुभयो। त्यस्तै महासंघका महासचिव रोशन पुरीले श्रम पत्रकार ऐन लगायतका पेशागत सुरक्षा सम्बन्धी कानून कार्यान्वयन गर्न सरकारले हेलचेक्राइ गरेको आरोप लगाउनुभयो।
एक वर्षमा 45वटा प्रेस स्वतन्त्रता हननका घटनाहरू भएका छन् र ती घटनाबाट 587 सञ्चारकर्मी र सञ्चार संस्थाहरू पीडित भएका छन्। 3वटा सञ्चार संस्थाहरू र बाँकी 584 चाहिँ सञ्चारकर्मीहरू पीडित बनेका छन्। त्यसमध्ये 77 जना महिला पत्रकारहरू पनि पीडित बन्नु भएको छ। यो अवस्था हाम्रो सामु एकातर्फ छ। कोभिडका कारण निष्कासनमा परेका अथवा चाहिँ तपाईँको पेसागत असुरक्षाको अनुभव गरिरहेका भोगेकाहरूको सङ्ख्या पनि 517 रहेको छ। यसले गर्दा नेपाली पत्रकारिता क्षेत्र अहिले पनि प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि हामी सुरक्षित छौँ र स्वतन्त्रताको निर्बाध उपयोग गर्न पाइराखेका छौँ भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। नेपालको लोकतान्त्रिकरणको अभियानमा, नेपालको सामाजिक रूपान्तरणको अभियानमा र नेपाली नागरिकलाई संविधान प्रदत्त यो सूचनामाथिको पहुँच निर्माण गर्ने सन्दर्भमा नेपाली पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्दै आएको कुराको हामी सबै साक्षी छौँ। त्यसैगरी आवाजहीनहरूको आवाज बनेर राज्य प्रदत्त सेवा सुविधामा नागरिकको पहुँच पुग्यो कि पुगेन भन्ने सन्दर्भमा मसिनरी मोनिटरिङ गर्ने काम र त्यो अवस्थाको चित्रण गरेर राज्यसम्म चाहिँ त्यो सन्देश पुर्याउने काम पनि नेपाली पत्रकारिताले गर्दै आएको कुरा पनि विदितै छ। र सामाजिक पारदर्शिताको क्षेत्रमा विभिन्न संरचनाहरूलाई पारदर्शी बनाउने सन्दर्भमा अधिकार सम्पन्न निकायहरूले अधिकारको दुरुपयोग नगरून् भन्ने सन्दर्भमा पनि नेपाली मिडियाले खेल्दै आएको भूमिका सबैका सामु छर्लङ्ग छ। त्यसले गर्दा यो महत्त्वपूर्ण भूमिका खेल्ने पत्रकारिता क्षेत्रको समग्र रूपमा सम्वर्धन प्रवर्धनका लागि अनुकूलको वातावरण निर्माण गर्नु राज्यको, नागरिक समाजको र स्वयं पत्रकारहरूको पनि दायित्व हुन्छ। यो दायित्व निर्वाह गर्ने प्रतिबद्धता आज हामी सबैले सामूहिक रूपमा गऱ्यौँ र त्यो प्रतिबद्धता अनुसारका कर्महरू भोलिका दिनदेखि गर्दै गयौँ भने मलाई लाग्छ प्रेस स्वतन्त्रताको सवालमा हामीले महत्त्वपूर्ण काम गरेको ठहर छ। म यो दिनमा सबैलाई यो आग्रह गर्न चाहन्छु। अर्को कुरा, अहिले कोभिडका कारण सञ्चारकर्मी साथीहरू अत्यन्त स्वास्थ्य चुनौतीसँग सामना गरिराख्नु परेको अवस्था छ। कोरोना खोपको उपलब्धतामा पनि चाहिँ तपाईँको अब हामी सन्तुष्ट हुन सक्ने गरी चाहिँ त्यो पर्याप्त रूपमा हुन सकेको छैन। स्वास्थ्य उपकरणहरूको उपलब्धता अथवा त्यससम्मको पहुँच पनि कुनै निश्चित संरचना, संयन्त्र अथवा चाहिँ कुनै इन्स्टिट्युसनले गर्छ भनेर हामी सुनिश्चित हुन अवस्था छैन। हामी जुगाडकै भरमा आफूलाई सुरक्षित राख्नु पर्ने अवस्था अहिले पनि छ।
प्रेस स्वतन्त्रता दिवस यो नेपाल लगायत संसारभरि एउटा पत्रकारहरूले बडो आफ्नो ठुलो उत्सवका रूपमा, चाडको रूपमा मनाउने दिन हो। यो मनाइरहँदाखेरि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अवस्था, श्रमजीवी पत्रकारहरूको अवस्था, समग्र हाम्रो मिडिया उद्योगको अवस्थाका बारेमा हामीले छलफल, मनन र चिन्तन गर्नुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दाखेरि यी तिनैवटा कुरामा हामी अहिले पनि सन्तोषजनक अवस्था पाउँदैनौँ। प्रेस स्वतन्त्रताको अवस्था सन्तोषजनक छैन, अभिव्यक्ति स्वतन्त्रताको अवस्था सन्तोषजनक छैन, त्यसको दायरा खुम्चिँदै गइरहेको छ। त्यो सँगसँगै पत्रकारहरूको श्रम अभ्यास, श्रमको अधिकारको अवस्था पनि नाजुक छ र समग्र सञ्चार क्षेत्र पनि कोभिड लगायतका समस्याहरूले गर्दाखेरि एउटा रक्षात्मक अवस्था, कमजोर अवस्थातिर उन्मुख छ। मलाई लाग्छ।
नेपालको मात्र नभएर संसारकै पत्रकारिता यति बेला सङ्कटमा छ। त्यो कारणले गर्दाखेरि आजको दिन हामी अत्यन्तै कठिन अवस्थामा, आफ्नो अस्तित्व रक्षाको सङ्घर्षपूर्ण अवस्थामा हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदैछौँ। अझै पनि नेपालमा प्रेस स्वतन्त्रताको अवस्था सन्तोषजनक छैन। समाचार लेखेकै आधारमा, आफ्ना अभिव्यक्तिहरू प्रकट गरेकै आधारमा विभिन्न किसिमका साइबर कानुन लगायतका अन्य कानुनहरू, राजद्रोहसम्मका कानुनहरू लगाउने कामहरू राज्यले गरिरहेको छ। नियामक निकाय, प्रेस काउन्सिल अथवा विभिन्न किसिमका अदालतहरू नेपालमा मौजुद हुँदाहुँदैखेरि पनि सरकारले जबरजस्ती प्रेसमाथि अङ्कुश लगाउने, पत्रकारलाई हतोत्साहित बनाउने र विभिन्न किसिमका मुद्दाहरू लगाएर एउटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई निर्बाध ढङ्गबाट उपभोग गर्ने वातावरण बन्न दिइरहेको छैन। आजको दिन हामी यस्ता प्रवृत्तिका विरुद्ध पनि सङ्घर्ष गर्ने, अझ कठोर ढङ्गबाट हामी अगाडि बढ्न सङ्कल्प गर्ने दिन पनि हो।
कानुन कार्यान्वयनको जिम्मेवारी मुख्यतया सरकारको हो। सरकार श्रमजीवी पत्रकार ऐन लगायतका पेसागत सुरक्षासँग जोडिएका कानुन कार्यान्वयन गर्न अनुदार छ, यसले हेलचेक्राइ गरेको छ। मैले भनेको मेन स्ट्रिम मिडियाले पनि सरकारसँगै सरकार जोडेर सरकारसँग मिली भगतमा पत्रकारहरूलाई निकालिएको भन्ने कुराहरू गुनासो पत्रकारहरूले गर्नुभएको छ। ती पत्रकारहरूले निस्किने बेलामा मौजुदा कानुन अनुसारका सेवा सुविधाहरू पाउनुपर्छ। त्यसका लागि महासङ्घले अहिले लबिङ गरेको छ। केही मिडिया हाउसहरूलाई चाहिँ पत्रकार महासङ्घले अहिले पत्राचार पनि गरेको छ। निश्चित दिन अल्टिमेटम दिएर नै हामीले पत्राचार गरेका छौँ। यो स्थिति भएन भने हामीले त्यसका विरुद्ध आन्दोलन गर्नुपर्ने वातावरण छ। अर्कोतर्फ कोभिड प्रभावित सञ्चार माध्यम र पत्रकारहरू, खास गरेर पत्रकारलाई हामीले जोड दिएर कुराकानी गरेका थियौँ। सञ्चार मन्त्रालय र अर्थ मन्त्रालयमा हामीले डेलिगेसन नै गएर लिखित सुझाव नै दिएका छौँ। पत्रकारहरूलाई यो क्षेत्रमा यसरी काम गर्न सकिन्छ, लेखन वृत्ति होस् या पत्रकारहरूको पेसागत सुरक्षाको लागि चाहिँ यो क्षेत्रमा हामीले काम गरौँ भनेर भनेका छौँ। त्यो सँगसँगै सञ्चार गृहहरूलाई पनि सहयोग पुग्ने गरी सरकारले बजेटमा व्यवस्था गरोस् भनेर हामीले सुझाव दिएका छौँ।
यसैबीच प्रेस स्वतन्त्रता सूचकमा नेपालले 6 स्थान सुधार गरेको छ। रिपोर्टर्स विथआउट बोर्डरले प्रकाशित गरेको प्रेस स्वतन्त्रता सूचकमा नेपाल अघिल्लो वर्ष 112औं स्थानमा रहेकोमा यो वर्ष 6 स्थान सुधार गरेर 106औं स्थानमा पुगेको हो। 180 देश समावेश रहेको रिपोर्टका अनुसार छिमेकी देश भारत 143औं स्थानमा छ। सुनको भाव निरन्तर दोस्रो दिन पनि वृद्धि भएको छ। सुन तोलामा 400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन छापालो सुन प्रति तोला 90,400 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुनको भाव पनि बढेर 89,900 रुपियाँमा पुगेको छ। त्यसैगरी चाँदीको मूल्य पनि उकालो लागेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,300 रुपियाँमा खरिद बिक्री हुँदैछ। साताको दोस्रो कारोबार दिन सेयर बजार मापक नेप्से सूचकमा सामान्य करेक्सन देखिएको छ। नेप्से सूचकमा 12 अङ्कको करेक्सन देखिएको छ। यस दिन नेप्से सूचक 12.36 अङ्कले घटेर 2552.75 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ सूचक पनि 2.69 अङ्कले घटेर 475.12 बिन्दुमा झरेको छ। यस दिन कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको देखिएको छ। आइतबार 7 अर्ब 26 करोड रुपियाँ बराबरको सेयर कारोबार भएकोमा यस दिन 7 अर्ब 52 करोड रुपियाँ बराबरको भएको छ। यस दिन 216वटा कम्पनीको 1,59,08,499 रुपियाँ किता सेयर 7 अर्ब 52 करोड 92 लाख 90,146 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारले चालेको कदममा सहयोग र साथ दिन सबैमा आग्रह। थप 7,448 जनामा कोरोना पुष्टि। निषेधाज्ञा पाँचौं दिन पनि जारी। कोरोना संक्रमण बढ्न थालेपछि काठमाडौं उपत्यकामा निषेधाज्ञा जारी। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style.
Wellness Mall, a natural way to improve your health.